यो तपाईँलाई मैले एउटा सानो स्ट्याटस सुनाएँ, बालेनजीले पछिल्लो समय पोस्ट गर्नुभएको छ। सर, यति बेला तपाईँको चाहिँ एउटा पहिला संसद भवन जल्यो त्यसपछि गोली चल्यो भन्ने नारा आइरहेको छ पछिल्लो समय।
यो पनि अन गरिदिनु।
हेर्नुहोस् है, यो भनाइलाई तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर हजुर। एउटा के हो भने 23 गते नआइकन 24 गते आयो। 23 गते गोली नचलेको भए 24 गते यो अवस्था आउँदैन थियो।
हजुर,
पहिला गोली चलेको कारणले पछि संरचना जल्यो।
ए ठ्याक्कै उल्टो भएको यो उसो भए।
अब एउटा कुरो चाहिँ के हो भने अहिले तत्कालीन अवस्थामा जुन काम गरिरहिएको छ र जुन काम बजारमा हल्ला ल्याइरहिएको छ, अब मैले त एमालेका केही नेता कार्यकर्ताले प्रशिक्षणै दिएको देखिसकेँ होइन सामाजिक सञ्जालमा।
हजुर,
त्यो चाहिँ नितान्त जो संसद भवन जल्नुभन्दा अगाडि गोली चलेको र गोली चल्दाखेरि घुसपेट भएको हिजोका पूर्व सरकारका नेता कार्यकर्ताले स्वीकारेको छ, सरकारले पनि स्वीकारेको छ। भनिसकेपछि संसद जलेर गोली चल्यो भन्दै गर्दा 23 गते पहिला आयो कि 24 गते पहिला आयो भनेर सोध्नुपर्छ कि अब त्यो प्रश्न गर्नेले र जसले प्रशिक्षण दिइरहेको छ।
होइन, त्यो भनाइको मतलब
जनतालाई भ्रम छर्नुभन्दा पनि पहिला के हुनु पर्यो भने यथार्थ के हो त्यो चाहिँ बुझ्नु पर्यो। संसदमा नारा जुलुस पहिला गयो, त्यसपछि गोली चल्यो, गोलीको विरुद्ध आवाज उठ्यो, त्यसपछि प्रतिकारमा संसद जल्यो।
तपाईँले यसो भन्दै गर्दा नि जस्तो 23 गतेको दिन त्यहाँनिर तपाईँको चाहिँ अब यो संसद भवनको एउटा ठुलै गाडी छिर्ने खालको एउटा वाल भत्किएको पनि हामीले तपाईँको भिडियोमा देख्यौँ होइन।
हजुर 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 हो
भनेपछि त्यो वाल भत्काउनको लागि त केही न केही घरबाट चाहिँ अब भनौँ न हात हतियार बोकेर गएको हुनुपर्छ, हातैले त्यतिको भत्काएको होइन होला सायद।
हजुर।
त्यहाँनिर चाहिँ तपाईँको अलिकति अतिक्रमण भएको जस्तो देखिन्छ।
अनि के त 23 गते आन्दोलनमा जाने विद्यार्थीहरूले डोजर ल्याएका थिए, मिसिन गन थियो या त त्यहाँ होइन कहाँ थियो हात हतियार?
तर हात हतियार त केही न केही त थियो होला नि त माधव सर, होइन?
तपाईँ हामीले भिडियो त हेर्न सक्छौँ नि। नितान्त यो घटना घट्यो, घटना घट्नु दुर्भाग्य हो, कुनै पनि क्षति हुनु न्यायोचित होइन, या त मानवीय क्षति होस् या त भौतिक क्षति होस्। तर पनि जुन कुराको तर्क गरियो नि र जुन कुरा लेखियो, जुन कुरा प्रचार प्रसार गरिएको छ नि, त्यो चाहिँ नितान्त यस कारणले गलत हो कि विद्यार्थी भाइ बहिनीहरू आन्दोलनमा जाँदा हतियारविहीन थिए, उनीहरू ड्रेसमा थिए, कलम र कपीमा गएका थिए। कलमले भित्तो पनि फोर्दैन, कलमले प्रतिकार पनि गर्दैन, गर्छ भने कपीमा लेखेर गर्छ, जो बजारमा आन्दोलन गर्दा प्रतिकार हुँदैन। भिड ठुलो थियो, कन्ट्रोल गर्न गाह्रो भयो पक्कै होला, तर गोली कसैका घुँडा गएका भए हुन्थ्यो, कसैको हात गएको भए हुन्थ्यो, भत्किँदै गरेका बेलाको मान्छे जीवित भएको हुन्थ्यो के। छातीमा गोली लागेर डङरङ डङरङ टाउकोमा गोली राखेर पङ्रङ पङ्रङ मान्छे मर्दा विषय बहस भएन। संसद अनि जल्यो कि पहिला जल्यो भन्ने विषयमा चाहिँ बहस हुन्छ।
तपाईँले त्यो झापाको माधव सर, झापाको तपाईँले त्यो एउटा डिबेट हेर्नुभयो होला नि त होइन?
मान्छे हजुर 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 हजुर
केपी शर्मा ओलीजीले उहाँलाई के भन्नुभएको छ भने त्यहाँ विद्यार्थी जेनजी थोरै न मर्या छ भन्ने जस्तो पनि कुराकानी गर्नुभयो होइन।
हजुर
त्यहाँ चाहिँ तपाईँको आन्दोलन गर्न जो गएको थियो तिनीहरू मरेका होइनन्, घुसपेट गर्न जानेहरू चाहिँ बढीमा होइन क्षति भएको भन्ने कुराहरू आयो नि त त्यसमा चाहिँ।
हजुर हजुर हजुर। ती 27 वर्षभन्दा माथिका मात्रै मरेका छन्, मुनिका मरेका छैनन्। अनि जेनजी पुस्तालाई सघाउन गयो या त जेनजी पुस्तासँग जोडिएर गयो भन्ने सवालमा त त्यसो भए अहिले हामी पनि जेनजी भनेर किन जानुभयो त सूर्य थापा?
होइन, मैले यहाँ देखेको त तपाईँको यहाँ सुन्नुहोस् न,
होइन, हामी पनि जेनजी भनेर किन जानुभएको सूर्य थापा? हामी सुध्रेर आयौँ भनेर किन जानुभएको त गगन थापा? यो देश हामीले बनाउने हो, अब हामी परिवर्तित जेनजी भनेर किन लाग्नुभयो त महेश बस्नेत?
तपाईँले भने जस्तो तपाईँ भनौँ न,
पक्कै आफू चाहिँ 50 कट्न लाग्यो जेनजी हो, त्यहाँ मर्ने 28-30 वर्षका चाहिँ नि जेनजी होइन भन्ने को हुन् त?
तपाईँको भनाइअनुसार जस्तो जुन घटना घटेको छ त्यो घटनाको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्छ भन्ने तपाईँको पक्ष होला होइन।
एकदमै।
तत्कालीन सरकारमा तपाईँको त्यहाँनिर एमाले पनि थियो, काङ्ग्रेस पनि थियो।
हजुर, दुइटै थियो।
काङ्ग्रेसले अब यो चाहिँ जिम्मा लिनुपर्छ कि पर्दैन तपाईँको विचार?
किन नपर्नु? काङ्ग्रेसले लिनु पर्दैन, एमाले लिनुपर्छ भन्ने हो र? त्यो बेला सरकारमा भएको प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक मुख्य दुईजना भागीदार, बाँकी दुइटै पार्टीका जिम्मेवार मन्त्रीहरू, त्यो सरकार सञ्चालकहरू नै त्यो दिनको दोषी हुन्।
अरू सबै प्रतिपक्षमा हुनुहुन्थ्यो, रासोपा पनि त्यतिखेर प्रतिपक्षमै थिए होइन?
प्रतिपक्षमा भएकाहरूले आफ्नो भूमिका निर्वाह गरे, गलत गरे, उनीहरूले पनि भागीदार हुनुपर्छ। सबैलाई बचाउनुपर्छ भने हो र अरू कोही पनि दोषी होइन भने हो र गलत गर्नेलाई छोडिदिनुपर्छ भने हो र?
रासोपाको उम्मेदवारहरू धेरैजना चाहिँ तपाईँको जलाउने घटनामा संलग्न भएको रिपोर्टहरू आइरहेछन् यतिखेर, तपाईँले देख्नुभयो होला नि।
सुन्नुहोस् न, फेरि त्यो चाहिँ यस्तो छ, ती जम्मै मिडियाबाजी चाहिँ भइरहेको छ, सबै मिडियामा चाहिँ फरक मतहरू आइरहेछ।
माधव सर अलिकति मैले जोडेँ, 10,000वटा क्लिप काटेर हेर्दा 10,000वटा भन्दा बढीमा सयौँभन्दा बढी चाहिँ अब रासोपाको कार्यकर्ताहरू त्यहाँनिर चाहिँ सहभागी भएको भेटियो भन्ने कुरा आएको छ।
हो, यही कुरा चाहिँ के हो भने सिंहदरबार जलाउन गएको हो, जलाइयो, हामीले भनेको वचन पुरा गऱ्यौँ है भन्ने मान्छे त कसैको पार्टीको कार्यकर्ता भनेर विज्ञापन पनि त भइरहेछ नि त। त्यसलाई कसको मान्ने नि? उही अस्ति एमालेको झन्डा जलायो रासपाले भनेर चाहिँ त्यत्रो हिम चल्यो, लास्टमा खोज्दै गयो खोज्दै गयो, एमालेकै कार्यकर्ता भनेर पनि त आयो नि त।
त्यही भएर अहिलेको सरकारले सबैजनालाई उन्मुक्ति दिने तयारी भित्रभित्र हुँदैछ।
अब त्यसो पनि म त भन्दिनँ, सरकारलाई त यसो भन्छु।
एकजनालाई त उन्मुक्ति दिइसक्नुभयो होइन, एकजनालाई तपाईँको उन्मुक्ति हिजोबाट दिइसक्नु भएको छ भनेपछि एकजना गौतमजीको समथिङ एउटा पक्राउ पर्नु भएको थियो नि अस्ति, उहाँले उन्मुक्ति दिइसक्नु भएको छ।
हजुर, कसलाई? हजुर,
अरूलाई नै भित्रभित्र उन्मुक्ति दिने तयारी हुँदैछ भन्ने कुरा सुनिरहेको
म त यसो भन्छु, यो सरकारले जे जति आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने त्यो निर्वाह गर्छ। दोषी भयो भने भोलिको सरकारले पनि मलाई छोड्छ जस्तो लाग्दैन। यस कारणले कि विधिको शासन चलाउनकै लागि सरकारमा पुग्ने हो, सरकार चलाउने हो। अब रह्यो जेन्जी पुस्ता या त हिजोको सरकारमा बसेको व्यक्तिहरू, जो चारजनाले छोड्नुभयो, अरू त्यहीँ हुनुहुन्छ, उहाँहरूले जिम्मेवार वहन गर्दै देश जलेको बेलामा सत्तामा पुगेर अहिले चुनावी माहौललाई अन्तिम चरण पुर्याउनु भएको छ।
छु।
उहाँहरूलाई अहिले दोषारोपण भन्दा पनि चुनाव सम्पन्न गर्नको लागि चाहिँ अहिलेको सरकारलाई आग्रह गर्छु।
अनि तपाईँले भने जस्तो अघिको हामीले चाहिँ अब कुराकानी उठाउँदै गर्दाखेरि मलाई लागेको चाहिँ उहाँहरूले के भन्नुभयो, पहिला संसद जल्यो त्यसपछि गोली चल्यो भन्नुभयो।
हजुर हजुर हजुर
गोली चलाएको त हो रहेछ भन्ने कुरा एक हिसाबले अप्रत्यक्ष हिसाबले स्वीकारेको देखिन्छ।
हजुर,
फेरि यता रासोपाकोबाट के आयो भने तपाईँको पहिला चाहिँ गोली चल्यो त्यसपछि भवन के अरे संरचना जल्यो भन्ने कुरा पनि आएको छ। भने रासोपाले एक थरीबाट स्वीकारेको हो जस्तो लाग्छ तपाईँलाई? कता कता मौन हिसाबले यो चाहिँ यो भनाइ आउँदा त स्वीकारे जस्तो देखिन्छ नि त।
म त यस्तो सुन्नुहोस् न, एउटा कुरो छ नि, अनि हामी आन्दोलनमा गएको थियौँ त, हामी आन्दोलनमा गएको थिएनौँ नि त। तर पनि हामीले के कुरालाई चाहिँ स्वीकारिरहेका छौँ भने नि, गोली चलेपछि संरचना जलेको कुरा त स्वीकारेका छौँ नि त। हो, सरकारले पहिला भवन जल्यो अनि गोली चल्यो भने भवन जलेर गोली चलाउने होइन कि, गोली चलाइन्थ्यो भने मासतिर मात्रै फायर गरे भए पनि जल्दैन थियो होला
होइन, यद्यपि तपाईँको चाहिँ अब जे भने पनि अब यो कुरा तपाईँको जे नहुनुपर्ने भइसकेको थियो होइन, यो गलत कुरा थियो, तैपनि राज्यको सम्पत्ति एउटा सुरक्षण गर्ने हिसाबले बसेको जुन चाहिँ तपाईँको जमात छ, प्रशासन छ, राज्यको सम्पत्तिमा अट्याकै गर्न आइसके पछाडि पर्खालै भत्काउन थालेपछि गोली चल्नु त स्वाभाविक पनि होला नि त तत्कालीन रूपमा त्यहाँनिर।
तत्काल। हजुर, हो, यस्तो सबैभन्दा पहिला जुन ठाउँमा सम्बन्धित सम्पत्तिको संरक्षण गर्न बसेको छ देशैभरि के अहिले यहाँ प्रसङ्ग निक्लिएको छ, संसद जल्यो, संसद जल्यो, संसद जल्यो, यही आइरहेछ नि। झापामा संसद कहाँ थियो? नुवाकोटमा संसद कहाँ थियो?
चुनाव हुने पक्का पक्की भयो नि त माधव सर?
अहिलेको अवस्था जुन चुनावी माहौलको अन्तिम चरणमा छौँ, अब 7-8 दिन मात्रै बाँकी हुँदाखेरि चुनाव नहुने भन्ने कुरो त भएन। चुनाव जसरी भए पनि सम्पन्न गर्नुपर्छ, यो सरकारको दायित्व पनि हो, आम नागरिकको यो जिम्मेवारी पनि हो।
हो, हजुर हजुर।
हामी सजग र सतर्क हुँदै यो चुनावलाई समापन गर्नको लागि सक्रिय भूमिका निर्वाह गर्दै सरकारलाई साथ सहयोग दिनुपर्छ र चुनावपछि आउने विकल्पहरूलाई समाधान गर्दै जानको लागि पनि चुनाव अपरिहार्य छ। त्यस कारणले पनि चुनाव हुन्छ र गराउनु पर्छ भन्नेमा चाहिँ अहिले जनताहरू पनि सक्रिय भएर लागेको पाउँछु म।
एक थरी जमात चाहिँ तपाईँको यतिखेर चुनाव अहिलेको विकल्प होइन, सकेसम्म यो चुनावलाई सार्दा राम्रो हुन्छ अथवा चाहिँ राजासहितको सर्वदलीय बैठक बसेर एउटा निचोडमा पुगेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने कुरा सन्दर्भ पनि आइरहेको छ। माधव सर, कसरी हेर्नु भएको छ यो कुरालाई?
यो चुनावलाई सार्नको लागि या त यो चुनाव सारेर राजा ल्याउन सकिन्छ, राजासहितको विकल्प हुन्छ भन्ने सवाल त्यहाँनिर जहाँसम्म मेल खान्छ जस्तो मलाई लाग्दैन।
हो,
यस कारणले कि यो चुनावी सरकार यो जुन दिन जेनजी आन्दोलनबाट सुरु हुँदाखेरि यो सहमति गर्दाखेरि नै चाहिँ जेनजी पुस्ताहरूले सहमतिमा साथ दिएको भए संविधान संशोधन हुन सक्थ्यो, राजाका कुराहरू आउन सक्थ्यो, या त अर्को यो संविधानलाई चाहिँ नि नयाँ संशोधनमा लान सक्ने अवस्थाहरू हुन्थ्यो।
हजुर। हजुर,
जब सरकारलाई माइनेट दिँदाखेरि चाहिँ चुनावको दिने, त्यसपछि विकल्प खोजेर सम्भव हुन्छ। अहिले यो सरकारको काम भनेको चुनाव गराउने, यो तत्कालीन अवस्थामा जुन नियमित सरकारको भूमिका निर्वाह गर्दै सरकारको जिम्मेवारी वहन गर्ने।
हजुर
अब रह्यो चुनाव पश्चात नागरिकले चाहेको माग बमोजिमको दुई तिहाईको सरकार भयो भने संविधान संशोधन होइन, बहुमतको सरकार भयो भने सरकारले आवश्यक अनुसारको चाहिँ दस्तावेज सहितको पुनर्लेखन सहितको चाहिँ कार्य अगाडि बढाउन सक्छ, दुई तिहाईबाट संशोधन गर्दै पास गर्न सक्छ।
हजुर,
त्यसपछि राजालाई स्थान दिन पनि सक्ला, राजालाई ल्याउने नल्याउने भन्ने विषयमा बहस गर्न पनि सक्ला र एउटा संवैधानिक जटिलताबाट मुक्त भइसकेपछि जे पनि हुन सक्छ। त्योभन्दा अगाडि न राजालाई अहिले यो अवस्थामा चाहिँ भित्र हुल्न सक्ने अवस्था आउँछ, न जनतालाई चाहिँ यो चुनाव भाँडेर अथवा चुनाव सारेर जनतालाई न्याय दिन सक्छ। त्यस कारणले अहिलेको विकल्प भनेकै चुनाव हो भन्ने मलाई लाग्छ।
यतिखेर तपाईँले चुनाव हो भन्दै गर्दाखेरि धमाधम विभिन्न पार्टीहरूले आफ्नो आफ्नो चाहिँ अब यो घोषणापत्रहरू जारी गरिरहेछ भने उम्मेदवारहरूले यतिखेर वाचापत्रहरू पनि सार्वजनिक गरिरहेको अवस्था छ।
हजुर हजुर
पछिल्लो समय मैले तपाईँको एउटा चाहिँ यहाँनिर वाचापत्रको रूपमा बालेन शाहले तपाईँको यहाँनिर सार्नु भएको छ केही कुराहरू, त्यसमा अलिकति छलफल गरौँ हामी, होइन?
हजुर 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 हजुर
एक नम्बरमा उहाँले भन्नुभएको छ सुकुम्बासी व्यवस्थापनमा 100 दिनमा आयोग, 1000 दिनमा समाधान भनेर भन्नुभएको छ।
हजुर हजुर।
र विशेष के कुरा पनि आयो भने 100 दिनमै समस्या गर्ने भन्ने, के अरे समाधान गर्ने भन्ने कुरा पनि बाहिर हल्ला चल्यो। वास्तविकता के हो माधव सर यसको?
एउटा कुरो चाहिँ के हो भने समस्या समाधान गर्नको लागि आयोग त पटक पटक बने, आयोगले कार्यान्वयन गर्न नसकेका कुरा र राजनीतिक भागबण्डाले अस्थिरता पैदा गर्दै समस्या समाधान नभएका कुराहरू त सर्वविदितै छ। यसलाई समाधान गर्न हिजो आयोगले सत्य तथ्य छानबिन कति गर्यो गरेन, त्यसलाई फेरि खोजबिन गर्न सक्छ, फेरि छानबिन गर्न सक्छ र जो दोषी, जो गलत र जो सही त्यसलाई चाहिँ नि छानबिन पश्चात सत्य तथ्य यथार्थ ल्याएर सुकुम्बासीलाई न्याय दिन सक्छ। त्यो गर्न नसक्ने भन्ने कुरो चाहिँ होइन। अब त्यो 100 दिन र 1000 दिनको सवालमा चाहिँ 1000 दिन भने 3 वर्ष,
हो,
100 दिन भनेको
3 महिना।
3 महिना चाहन्छन्। 3 वर्ष र 3 महिनाको कुरामा समस्या समाधान गर्नुपर्छ। सुकुम्बासीको विषयलाई उठाएर सधैँ भोट बैङ्क बनाएर चाहिँ नागरिकलाई अन्याय गर्न पाइँदैन। सुकुम्बासीलाई गाँसबास भनेर नारा दिने होइन, नागरिकलाई गाँसबास दिन नसकेर सुकुम्बासी चाहिँ पीडित भएको चाहिँ हामीले जति पाइरहेका छौँ नि, पक्कै पनि वास्तविक सुकुम्बासीलाई छानबिन गरेर बासको व्यवस्था गर्नुपर्छ, त्यो राज्यको दायित्व हो।
हजुर, जस्तो उहाँले घोषणा पत्रमा यो दिनुभएको कुरा सम्भव देख्नुहुन्छ तपाईँले?
एउटा कुरो यस्तो हो, हिजो राजनीति एकछिन बालेनले दिन सक्नुहुन्न, अरूले दिन सक्नुहुन्छ भन्ने पनि त होइन होला नि।
कि यो घोषणा पत्र मात्रैको लागि जारी गरे हो सर यो?
अरूले दिन मिल्ने बालेनले चाहिँ दिन नमिल्ने भन्ने पनि त होइन होला नि।
होइन, यतिखेर उहाँको विषयमा नै हामी कुराकानी यतिखेर गरिरहेछौँ, होइन?
हजुर हजुर,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ वाचापत्र अनुसार काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा।
पक्कै मैले एउटा कुरो के भन्न चाहेँ भने बाचा पत्र अनुसार बालेनले गरेका कुरा चाहिँ सम्भव हुँदैन भन्दै गर्दा त्यो पनि सम्भव हुन्छ, किनकि भावी प्रधानमन्त्रीको भागीदार हो नि त।
यसको लागि चाहिँ उहाँ प्रधानमन्त्री हुनै पर्यो अनि बहुमतीय सरकारबाट बहुमत चाहिँ ल्याउनै पर्यो।
बस ल्याउनै पर्यो।
त्यो भएन उहाँले त्यहाँ मात्रै जित्नुभयो भने
त्यसमा पछि सबैलाई सुकुम्बासी समस्या समाधान गर्न इच्छा हुँदाखेरि यो सम्भव छ, इच्छा नहुँदाखेरि यो सम्भव छैन।
भनेपछि झापावासीले उहाँलाई जिताएर मात्रै पनि भएन।
यस्तो हो,
दुई तिहाईको बहुमत आउनु पर्यो भन्ने हिसाबले
झापावासीले जिताएर दुईटै चाहिएन, बहुमत भए पुग्छ। किनकि बहुमतीय सरकारले यो त संविधान संशोधन गर्ने होइन, कानुन चेन्ज गर्ने पनि होइन नि त।
बहुमतीय सरकार बन्नु पर्यो,
यो मात्र सुकुम्बासीलाई न्याय दिने कुरा हो कि।
न्याय दिने हो।
न्याय दिनको लागि त हिजो आयोगले प्रमाणित गरेको छ कति कुरा, पटक पटक आयोग गठन गरेर राखिया छ नि।
होइन माधव सर, जस्तो भनौँ न यो विषयमा हामीले कुराकानी गर्दा यो विषयमा चाहिँ तपाईँको त्यहाँ विशेष झापा केन्द्रित छौँ यतिखेर हामीले होइन।
सम्भव छ, यस कारणले सम्भव छ कि जहाँ झापाका वासीलाई सुकुम्बासीलाई चाहिँ नि बासको व्यवस्था गरिदिन्छु भन्नु त्यहाँ कहाँ अन्याय छ र कहाँ असम्भव छ त? हिजोकोले चाहिँ म सक्छु भनेर प्रमाणित नभएको पूर्जा बाँड्न मिल्ने, आजकोले चाहिँ वास्तविक म प्रमाणित गरेर चाहिँ पूर्जा दिन्छु भन्दा चाहिँ नमिल्ने भन्ने हुन्छ?
अब यो तपाईँले सम्भव छ भन्नुभयो, सम्भव छ भन्दै गर्दाखेरि मैले तपाईँलाई फेरि दोहोऱ्याएर सोधेँ यहाँनिर स्पष्ट हुन खोजेँ, झापावासीले उहाँलाई क्षेत्र नम्बर 5बाट जिताए मात्रै पुग्ने हो कि अथवा सरकार पुग्ने गरी बहुमतै अधिराज्यभरि आउनुपर्ने हो?
हजुर हजुर,
कुरो यहाँनिरको कुरा हो क्या।
सुन्नुहोस् न, एउटा सांसदले सबै कुरा पुग्थ्यो भने 21 जना सांसद संसदमा गएर टेबल ठटाउँदा र चाहिँ साइडमा उभिएर चाहिँ 2 महिनासँग कराउँदाखेरि विधेयक पास हुन रोकियो? एकजनाले जितेर त केही पनि हुँदैन।
ए भनेपछि तपाईँको चाहिँ बालेनजी मानव उदाहरणको लागि तपाईँको अन्तबाट चाहिँ कम आयो, बालेनजी त्यहाँबाट जित्नुभयो भने यो घोष बाचापत्र पुरा हुँदैन।
बालेन शाहलाई जिताएरै हजुर होइन, कुनै पनि बाचापत्र पुरा हुँदैन जो एउटाले जितेर, कुनै पनि बाचापत्र पुरा हुँदैन एकजनाले गरेर।
त्यो त अब तपाईँको झापावासीलाई पो यहाँनिर चाहिँ अब बडो अप्ठ्यारोमा पारेको कुरा आएन र माधव सर, यसो भन्दै गर्दाखेरि?
हजुर हजुर, सबैभन्दा पहिला झापावासीलाई आपत पारेको भन्दा पनि बालेन शाह आफू पनि त आपतमा पर्नुहुन्छ नि, पर्नुहुन्न र?
यो स्पेसल्ली बालेनजीले तपाईँको ल्याउनु भएको त उहाँले त झापावासीको लागि ल्याउनु भएको हो नि त।
किनकि बाचापत्र
झापावासीले त्यहाँ त मत दिएर उहाँलाई जिताउने काम हो उहाँको।
सुन्नुहोस् न,
बाँकी कुरा भनेको त झापा बासिन्दाले तपाईँको जिम्मेवारी लिने कुरा त होइन।
हो मैले यस कुरालाई त के भन्छु भने सबैभन्दा पहिला पर्ख र हेर होइन कि अहिले जनताले वैकल्पिक शक्तिलाई नै खोजेको यदि हो भने, नागरिकले न्याय पाउनै खोजेको हो भने, नागरिकले न्याय माग्नै खोजेको हो भने, हिजोको अवस्थाबाट हामी चेन्ज हुन खोजेको हो भने यो बाचापत्रलाई कार्यान्वयन गर्नको लागि मत दिनु पर्यो।
अन्त ठाउँको ठेक्का त उहाँले लिनुभयो।
होइन कुरामा कुरा म यो पोहोर फलानालाई दियो यसपालि फलानालाई दियौँ भनेर चाहिँ झुटो आश्वासनकै भरमा भोट दिने हो भने हिजो हामीले धेरैवटा आश्वासनका कुरा पनि पाएका छौँ र ती कार्यान्वयन नभएका कुरा पनि पाएका छौँ र अब भोलि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा पनि शङ्काको घेराभित्र छ र पनि हामी उनीहरूलाई नै भोट दिएर फेरि सत्तामा पुर्याउँछौँ भने त यो काम कहाँबाट हुन्छ, कहाँ सम्भव हुन्छ त?
हजुरले त्यो भन्दै तपाईँले यो भन्दै गर्दाखेरि जस्तो उहाँले त्यहाँ मात्रै बाचापत्र निकाल्नु भएको त अर्थ मिलेन नि त। अधिराज्यभरिकै यो सबै बाचापत्र सबै उम्मेदवारले बोक्नु पर्यो के, होइन र?
सुन्नुहोस् न, सबैको सुन्नुहोस् न, सबैको आफ्ना आफ्ना एजेन्डा एक ठाउँमा छँदैछन् होइन?
स्पेसल्ली उहाँलाई मात्रै फोकस दिएर आएको देखियो क्या।
त्यो त्यहाँ मात्रै सम्भव हुने एजेन्डा एउटा भयो, अर्को त्यहाँभन्दा बाहिर केन्द्रबाट निर्णय गर्नुपर्ने बाचापत्र अर्को भयो। यो भनेको हजुर हजुर
हेर्नुहोस् न माधव सर, जस्तो तपाईँको यो सबै कुरा जोडिन्छ होइन, मैले तपाईँलाई अर्को जोडेँ जस्तो कृषि मल बिउ बिजन र समर्थन मूल्य भनेको छ, यो अधिराज्यभरिको समस्या यो पनि होइन।
हजुर हजुर
नदेखिएका सिँचाइ र खोलाहरू, हचुवाको भरमा लेखिएको एजेन्डा, यिनीहरू पनि तपाईँको भइहाल्यो।
हजुर
दमक रङ्गशाला र राजनीतिक हस्तक्षेप भनेको छ, रङ्गशाला अन्य ठाउँमा नपर्ला होइन, त्यहाँको मात्रै कुरा आयो।
हजुर हजुर
खानेपानी बिजुली सञ्चारको कुरा यो अधिराज्यभरि चाहिने कुराहरू।
हजुर
औद्योगिक पार्क र महन्त भन्ने कुरा यो पनि सबै ठाउँमा चाहिने कुरा हो।
हजुर
सामाजिक सुरक्षा, शिक्षा, बजार सुधार सबै ठाउँमा चाहिने कुराहरू होइन।
हजुर हजुर।
भनेपछि तपाईँको यता अधिराज्यभरि सबैलाई समेट्ने हिसाबको बाचापत्र आउनु पर्यो भन्ने कुरा हो कि, अनि पो देशभरि जितिन्छ त, अनि कुरा होला।
त्यही त। अरू सुन्नुहोस् न, अरू सबै कुरा भयो, त्यो त्यहाँको लागि मात्रै भयो भनेर त्यसलाई चाहिँ किन माडियो, हामीले किन त्यसलाई चाहिँ उदाहरण दिइरह्यौँ र त्यसलाई चाहिँ किन चाहिँ तर्क गरिरह्यौँ भने त्यो त्यहाँको लागि मात्रै हुनसक्छ भन्ने बुझ्यौँ नि हामीले। यी सबै बाचापत्र देशैभरिका लागि पनि त हुनसक्छ नि, अरू चाहिँ देशका लागि हुने, त्यो एउटा चाहिँ त्यहाँको लागि मात्रै भन्ने हुन्छ र यो नै देशभरिका लागि हो।
हजुर हजुर, त्यसरी बुझ्नु पर्यो।
बस
तर विशेष फोकस चाहिँ बालेन शाहजीको लागि गर्नुभयो होइन त, यही कुरा आयो विशेष।
बालेन शाह हजुर हजुर एकदम एकदम
जस्तो पछिल्लो समय नि तपाईँले अब चाहिँ यो सबै कुराहरू हेर्नुभएको होला होइन, विशेष अब यो चाहिँ तपाईँको आर्थिक हिसाबले पनि एक किसिमबाट चाहिँ यो आएको छ होइन, विशेष अर्थतन्त्रलाई समृद्ध बनाउने मुख्य एजेन्डाको रूपमा आएको छ।
हजुर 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 हजुर
दलहरूले लगायत रासोपाले पनि तपाईँको चाहिँ अब यो देशको चाहिँ अब तपाईँको खर्बौँ रुपियाँ डलरसम्म पुर्याउने कुराहरू आएको छ, प्रति व्यक्ति आयहरू 3000 डलरसम्म पुर्याउने कुराहरू आएको छ।
हजुर हजुर
यो चाहिँ अर्थतन्त्र ओह्रालोतिर अनि यो घोषणापत्र चाहिँ उकालोतिर लाग्यो होइन र यो?
हजुर। सुन्नुहोस् न, एउटा कुरो त के भने पहिला रोजगारी छैन, देश विदेश नागरिक जति जम्मै विदेशमा छन्। जब देश खाली भइसक्यो, हाम्रा भूभागहरू पुरै चाहिँ जङ्गल भइसके, बाँझिसके, यसलाई व्यवस्थापन गर्नको लागि राज्यले इच्छा शक्ति देखायो भने हाम्रा देशका नागरिक अरूको देशमा गएर अरूको देश बनाउँछन् भने हाम्रै देशका नागरिक सुख पाउनेले काम गर्लान् नगर्लान्, दुःख पाउनेले त काम गर्छन् नि त।
हजुर। हजुर हजुर गर्छ
विदेशमा पाउने रोजगारी स्वदेशमै व्यवस्थापन गर्यो भने विदेश जान्छन् त पक्कै
होइन, आदि पारिश्रमिक भयो भने म खुसी खुसी गर्छन् नि, त्यो त स्वाभाविक कुरो हो।
होइन, पहिला त स्वदेशमै बस्छन् नि त।
हजुर हो।
यदि देशले इच्छा शक्ति देखायो भने नागरिकलाई न्याय दिनको लागि सत्ता सञ्चालक या त राजनीतिक दलले इच्छा शक्तिका साथ अघि बढ्यो भने पक्कै पनि स्वदेशमै रोजगारीको व्यवस्था हुने बित्तिकै आय स्रोत बढ्छ।
हजुर हजुर।
स्वरोजगारको व्यवस्था गर्नको लागि, स्वदेशमै उत्पादकत्व बढाउनको लागि, आय आर्जन जोड्नको लागि दुई चारवटा एजेन्डा यस्ता छन् जो उत्पादनमूलक र जो बहुवर्षीय योजनाहरू आवश्यक छ। त्यो योजना हुने बित्तिकै आय शक्ति बढ्छ। आय शक्ति बढ्नु भनेको उत्पादकत्व बढ्नु हो, पक्कै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँको चाहिँ अब यो चाहिँ सम्भव छ, तर अलि चुनौती पनि छ भन्ने कुरा हो।
पक्कै पनि पहिलो त एक नम्बरमा हामी बाँच्नको लागि दैनिक बिहान कमाएर बेलुका खानेहरू यहाँ स्वदेशमा उत्पादन नभएपछि के गर्नु पर्यो?
हजुर।
विदेशमा जानु पर्यो। यहाँ स्वरोजगार नभएपछि के भयो? बेरोजगार हुन्छ। बेरोजगार भएपछि विदेश दौडिनु बाध्य भयो। त्यसलाई यहाँ रोजगारीको व्यवस्थापन मिल्ने बित्तिकै सबै कुरा पक्कै पनि समस्या समाधान हुन्छ भन्ने कुरामा म चाहिँ आशावादी छु।